र आज हामीलाई अहिले पनि हामीलाई लाज लाग्छ यो बोक्सा बोक्सीको दाइजो तिलक प्रस्थाको कुराहरू गर्दाखेरि। बारम्बार हामीले आन्दोलन गर्दै उठाइराखेका कुराहरू हुन् र 21औँ शताब्दीमा पनि हामीले महिलाहरूले बोक्सीको नाउँमा, तिलकको नाउँमा, दाइजोको नाउँमा चाहिँ कुटाइ खानुपर्ने, जल्नुपर्ने र घरबाट बच्चा बच्ची बोकेर आफ्ना कुम्ला कुटुला बोकेर बाहिर घर बाहिर निस्किनुपर्ने यस्तो अवस्था देशव्यापी रूपमा छ। पश्चिममा मात्रै नभएर अहिले छाउपडीकै पनि कुराहरू आइराखेको छ। गोठमा, छाउगोठमा महिलाहरूले मिन्स हुँदाखेरि बस्नुपर्ने, महिलाहरूको यस्तो हिंसा जुन कार्य जुन कानुनमा हुँदाहुँदै, संविधानमा हुँदाहुँदै पनि महिलाहरू पीडित भएर भर्खरै पनि अस्ति एउटा ललितपुर भैँसीपाटीको घटना, इन्सपेक्टरले एउटा हेमा श्रेष्ठलाई बच्चा बोकेको महिलालाई कुटेको देख्दा उनी जेसुकै हुन्, जहाँसुकै जाउन्, त्यसरी एउटा बच्चा बोकेको महिलालाई यसरी पुलिसबाटै, सरकारको तर्फबाट, पुलिसको सरकार उसको तर्फबाट कुटिन्छ भने यस्ता थुप्रै हिंसाहरू महिलाहरूले मुस्कान ठाकुर मात्रै नभएर थुप्रै घटनाहरू पहिले पनि हामीले यस्ता कुराहरू सदनमा उठाएका हौँ। र लाग्छ मलाई धेरै पश्चिमतिरको छाउपडी किन नहोस्, देउकी प्रस्ता किन नहोस्, अन्य झुमा प्रस्ता किन नहोस्, काठमाडौँमै कुमारी प्रस्ता किन नहोस्, थुप्रै यो प्रस्ताहरूले महिलाहरूलाई चाहिँ पीडित बनाएको छ। महिलाहरूलाई हिंसा बाट चाहिँ मुक्त गर्न सकेका छैनौँ हामीले। त्यस कारणले म मन्त्रीज्यू अघि पनि पूर्व मन्त्री थम्माया थापाले, मान्य थम्माया थापाले भन्नुभएको छ, यहाँ महिला बालबालिका मन्त्रीजी हुनुहुन्छ, एउटा अभियानले मात्रै भएन, हामीले संविधानमा भएको कानुनमा भएको कार्यान्वयन गरेर गयौँ भने मात्र यो महिला हिंसा अन्त्य हुन्छ। महिलाहरूले जुन भोग्नु परेको आज पीडा छ, ती दैनिक अवस्था छ, त्यो अवस्था भोग्नु पर्दैन भन्ने मलाई लाग्छ। म सरकारलाई के आग्रह गर्न चाहन्छु भने, मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले जुलुस र अभियान मात्रै चलाएर भएन, कार्यान्वयन गरेर जानुपर्छ भन्ने मलाई संविधानमा भएको कुरा, कानुनमा भएको कुरालाई कार्यान्वयन गरेर गयो भने मात्रै दोषीहरूलाई कारवाही गर्न सकेका छैनौँ। तिलकको दाइजोको नाउँमा महिलाहरू जलिएका छन्, छोरीहरू जलिएका छन्, दाइजोको नाउँमा घरभित्र कुटपिट गरेर मारिएको छ, घरभित्रै दबाएर चाहिँ पुरिएका छन् तराईका घटनाहरू, यस्ता थुप्रै घटनाहरू छन्। त्यो घटनालाई हामीले निहालेर हेर्दाखेरि महिलाहरूको मन चाहिँ चटक्क दुख्दछ, आँसु आउँदछ। यी कुराहरूलाई कसरी निराकरण गर्ने सरकारलाई म आग्रह गर्दछु, सम्बन्धित मन्त्रालयलाई आग्रह गर्दछु। धन्यवाद।
आज मान्य बिन्दा पाण्डेज्यूले जुन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ पेश गर्नुभएको छ, त्यो प्रस्तावलाई म सहर्ष सम्मान गर्दै मेरो केही कुराहरू अगाडि बढाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यी दाइजो प्रथा, बोक्सा बोक्सी र एसिड प्रहार र जुन किसिमले हत्या हिंसा भइरहेको छ देशमा, आतङ्क भएको मात्रै होइन, आतङ्क नै मचिरहेको छ। के कम भयो के बेसी भयो हामी यसको गणना गर्न पनि सम्भव म देख्दिनँ। र यो बोक्सा बोक्सीको कुरा गर्दाखेरि बोक्सा र बोक्सीमा बोक्साको काण्ड कम हुन्छ, बोक्सीको बढी हुने भएको छ। किनभने बोक्सी चाहिँ महिला भएको कारणले बोक्सीमा बढी बोक्सीहरूलाई चाहिँ बढी महिलाहरूलाई चाहिँ यसले ठुलो यसले चाहिँ एउटा पीडा दिएको छ। आज हामी प्रत्येक दिन भने जस्तो गाउँ गाउँमा अथवा गाउँ मात्रै होइन सहरमा पनि महिलाहरूमाथि अत्यन्त ठुलो चाहिँ जुन दुःखको अथवा कष्टको विषयहरू अगाडि आएका छन्। एसिड प्रहारदेखि चेलीबेटी बेचबिखनदेखि यो जुन दाइजो प्रथाको बढी समस्या महिलाहरू, त्यो दाइजो प्रथाको कारणले गर्दाखेरि महिलाहरूले आफ्नो घरमा गएर गरेर खान नसक्ने, आफ्नो सासू ससुरा घर परिवार श्रीमानबाट जुन किसिमको हेलाहिसी हुने र घर छोडेर हिँड्नुपर्ने अवस्थाहरू हामीले देखिरहेका छौँ। र एसिड प्रहार हामीले पटक पटक यो सदनमा भन्यौँ, एसिड प्रहार व्यक्तिलाई, त्यो दोषीलाई पक्रेर धेरैभन्दा धेरै, ठुलोभन्दा ठुलो जरिवाना गर्नुपर्छ, यसलाई सजाय दिनुपर्छ भनेर हामी यहाँ बोलिरह्यौँ। एसिड प्रहारबाट हाम्रा दिदीबहिनीहरू जिन्दगी सब बर्बाद गरेर उहाँहरूको जिन्दगी अन्धकार भएको छ र यो 8 वर्ष जेल भन्ने कुरो केही पनि होइन। म योभन्दा पूर्व मान्यले भने जस्तै, पूर्व वक्ता मान्यले भने जस्तै यो 8 वर्ष होइन, जिन्दगीभरि जसरी त्यो एउटा महिलाले आफ्नो जिन्दगीलाई बर्बाद जिन्दगीभरि गर्नु परेको छ, अन्धा हुनु परेको छ, आफ्नो शरीरको जुन एउटा आकृतिलाई बिगारेर एउटा खुम्चेर बस्नु परेको छ, त्यो व्यक्ति पनि जिन्दगीभरि जेल सजाय भोग्नुपर्छ र त्यसको सम्पूर्ण सर्वस्व हरण हुनपर्छ, अनि मात्रै यसको कम हुन सक्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यो अन्धविश्वास, जुन अन्धविश्वास छ यो हाम्रो देशमा अन्धविश्वास कम भएको छ होला, तर यो कम हुनुभन्दा पनि अझै बढ्दै गएको देखिन्छ। यो हाम्रो समाजको जुन अन्धविश्वास, यो कुरीतिहरूको विरुद्धमा जबसम्म हामीले बलियो कानुन बनाएर हामीले यसलाई चाहिँ कार्यान्वयन गर्दैनौँ तबसम्म यसको अन्त्य हुने छैन। र आज म एउटा कुरा भन्न चाहन्छु, भर्खरै हालसालै हेमा श्रेष्ठको जुन एउटा दर्दनाक, जुन प्रहरीले लाठीचार्ज गरिरहेको छ, एउटा अबोध बालक काखमा लिएर त्यो महिलाले लाठी सहिरहेको छ, मान्छे हेर्ने हेरिरहेका छन्, त्यो प्रहरीले लाठी चलाइरहेको छ, आज सामाजिक सञ्जालमा दिनदिनै भाइरल भएर बसेको छ। यसमा खोइ राज्य बोलेको, खोइ कानुन बोलेको होला, त्यो महिलाको केही कमी कमजोरी होला, उसको गल्ती होला, त्यसलाई समाधान गर्ने कानुन होला, संवाद होला, उसलाई सजाय होला, जरिवाना होला। तर आज हामी निरीह भएर प्रत्येक हामी फेसबुक चलाउने, इन्टरनेट चलाउने, समाचार हेर्नेहरूले त्यो महिलाको हामीले पीडालाई हेरिरहेका छौँ। यसको अन्त्य कसरी हुन्छ, राज्यले यसलाई कसरी सम्बोधन गर्ने र हामीले यस्ता व्यक्तिलाई कस्तो खालको सजाय दिने, त्यो इन्सपेक्टरलाई हामीले कसरी सजाय गर्ने र त्यसलाई हामी कसरी भेट्न सक्छौँ? यो महिला भएको कारणले आज एउटा बच्चा बोकिरहेको महिलालाई कुटिरहेको छ, कुटिरहेको छ। हामीले हेर्दाखेरि हाम्रो आँखाबाट आँसु झर्छ। त्यसै हुनाले यो सबै खालको दर्द, सबै खालको पीडा महिलाहरूमाथि नै हुने गरेको छ। आज महिलाहरू दिनदिनै हत्या र बलात्कार हिंसा भएका छन् अथवा त्यसको चाहिँ हत्या गरिएको छ। खोइ राज्य बोलेको? निर्मला पन्तको हामीले यहाँ एक वर्षसम्म हामीले आवाज उठायौँ, तर त्यसको अहिलेसम्म हत्याराको पत्ता लगाएको छैन, सरकार यसको जवाब दिन सकेका छैन। यस्ता निर्मला, हजारौँ निर्मलाहरू यसरी देशमा मरिरहेका छन्, जुन आत्मा चाहिँ घात भएर बसेका छन्, ज्यान गुमाउन परेको छ। त्यसै हुनाले यो कानुन बनेर मात्रै हुँदैन, किताबमा कानुन बनेर मात्रै हुँदैन, यसलाई कार्यान्वयन गर्ने दह्रो खालको चाहिँ एउटा नबनाएसम्म हामी यसको अन्त्य हुन सक्दैन। त्यसै हुनाले आज यो महिला विरुद्धको जुन हिंसा अथवा यो दाइजो प्रथा, एसिडको जुन कुराहरू छन्, हाम्रो मान्य बिन्दा पाण्डेले यहाँ प्रस्ताव गर्नुभयो, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।